आवश्यक एउटा त्यस्तो एउटा समाजको खोजीमा बसिरहेको एउटा पात्रलाई चाहिँ उहाँले अघि एकदम भावुक बनाउने कुरा उहाँले गर्नुभयो, त्यो कसरी संवाद गर्नुभयो होला भन्ने कुरा। तर त्यो एउटा हृदयको संवाद थियो होला जसले गर्दाखेरि उहाँलाई चाहिँ केही आय आर्जन भएको एउटा कविता लेखेर पाएको पारिश्रमिक पनि उहाँले चाहिँ त्यहाँनिर पुरस्कार पनि त्यहाँ दिनुभयो। उहाँले यो उहाँको महानता र मलाई सोधिएको प्रश्नमै म केन्द्रित हुनुपर्ने हो, तर पहिलो प्रश्नमा म अलिकति बहकिन पुगेँ, किनभने उहाँको व्यक्तित्व र मेरो त्यो मैले उहाँलाई आत्मसात गरेको जुन एउटा पाटो छ त्यो दिमागी हल्लाहरूको जुलुस मात्र छ। आफ्नै कङ्काल उद्याएर म अब अन्तिमपल्ट बौलाउन चाहन्छु। मैले बौलाउन पाउने अधिकार तिम्रो संविधानका धारमा, तिम्रो संविधानको धारामा अटेको छ या छैन? आज संविधान दिवसको दिन कविहरूले सधैँ बौलाउनै पर्ने हो, राजेन्द्र तारकिणीहरूले सधैँ बौलाउनै पर्ने हो। अनि श्रवण मुकारुङले म बौलाएँ भनिसकेर पहिल्यै उद्घोष गरिसक्नु भएको हो एक दशक अगाडि नै। र कैयौँ कविताहरू हामी हेर्छौँ त्यहाँनिर कविहरूले बौलाउनु पर्ने परिस्थिति। गोपाल प्रसाद रिमाल 7 सालपछि बौलाएकै हुन्। राजेन्द्र तारकिणी त्यही प्रतिनिधि पात्र हो त। उहाँको कवितामा हामीले जहाँबाट हेरे पनि यस्तो निम्न वर्गको यो वर्गीय विभेद, शोषण, सीमान्तीहरूको पीडालाई चाहिँ अत्यन्त एकदम गहिरो संवेदनाका साथ प्रस्तुत गरेको भेटिन्छ। र सँगसँगै म के भन्न चाहन्छु भने म धेरै अब श्यामल दाई हुनुहुन्छ, राजेन्द्र सरफ दाई हुनुहुन्छ, मैले धेरै यहाँ समय लिइसकेँ। उहाँले खेलाउने बिम्बहरू जो चाहिँ हाम्रो जीवनको अत्यन्त नजिकबाट चाहिँ उहाँले त्यो गरिराख्नु भएको छ। जस्तो एउटा कार्यक्रममा चाहिँ हाम्रो बुद्धिसागरजीले चाहिँ हामी सँगै थियौँ एउटा कार्यक्रममा, अनि एउटा अन्तर्वार्ताको क्रममा चाहिँ उहाँलाई सोधिएको थियो एउटा प्रश्न बिम्बहरूको बारेमा। उहाँले के भन्नुभयो, कति लेख्नु त्यो हजुरआमा जुनलाई राष्ट्रकवि माधव घिमिरेले पनि त्यही बिम्ब खेलाउनु भयो। हाम्रो पालामा आउँदा त त्यो हजुरआमा जुन भइसक्यो, हामी कविहरू अहिले पनि त्यही नै चलाइरहेका छौँ। त्यो कत्रो ठुलो एउटा विद्रोह थियो कि कविहरूका प्रति, होइन? उहाँले त बिर्सिनु भयो होला यो कुरा, तर मैले यो एउटा पङ्क्ति यस्तो याद गरेको छु र आज सायद बुद्धिसागरजी यहाँ हुनुभयो र पछि उहाँले यो कविता सङ्ग्रह पढ्नुभयो भने यी बिम्बहरूसँग उहाँ अत्यन्त खुसी हुनुहुन्छ होला, जुन कि एउटै कवितामा पनि अनेक तरिकाबाट बिम्बहरू ल्याएर राजेन्द्र तारकिणीले कसरी छाम्नुभयो होला त्यो हृदयहरू, त्यो जीवनलाई भन्ने लाग्छ मलाई। त्यसैले यो बिम्बै बिम्बको यस्तो सहज किसिमले उनीको माला छ कि कविता पढ्दै जाँदाखेरि अत्यन्त सहज अनुभूति हुन्छ र तर कवितै कविताले भरिएको र जीवनै जीवनले भरिएको यस्तो कृतिलाई हामी स्वागत गर्न पाइरहेका छौँ। धेरै धेरै आभारी छु राजेन्द्रजीप्रति।
धन्यवाद गीताजी। कहाँ जान चाहन्छु, यो हाम्रो कवि राजेन्द्र तारकिणी चाहिँ अलि मान्छे मायालु पनि छ क्या, धेरै मान्छेको माया भइरहेछ। आज भर्खरै मैले सुने होइन, अब तपाईँ र हाम्रो चाहिँ राजुबाबु श्रेष्ठ दाई आदरणीय कथाकार कवि सँगै एउटा कार्यक्रम हुनुहुन्थ्यो, उहाँलाई थाहा थिएन यो आज कार्यक्रम हुँदैछ, अनि यस्तो यस्तो कार्यक्रम हुँदैछ भन्ने थाहा पाएपछि हाम्रो राजुबाबु दाई म पनि जान्छु भनेर सँगसँगै आउनुभयो भनेर सुनाउनु भयो होइन। सिका बुक्सले चाहिँ नि यो बिगन रामको मादल प्रकाशन गरिदियो होइन। अब त्यस्तो हटकेक कवि अथवा चाहिँ नि भाइरल कवि होइनन् हाम्रो राजेन्द्र तारकिणी होइन, आफ्नो चाहिँ नि लय रफ्तारमा कविता लेख्ने मान्छे। त्यो सिका बुक्समा पनि म हेर्छु दीपक नेपाल, हाम्रो भुवनहरि सिग्देल आदरणीय कवि आख्यानकार उहाँहरू होइन, तर्कना शर्मा, उहाँहरू सबैले। अब मैले अब सोध्न लागेको चाहिँ तपाईँ कवि हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। अब यो कविता हाम्रो राजेन्द्र तारकिणीको कविता पढ्दाखेरि तपाईँलाई चाहिँ अब यो कविताहरू केही समयका लागि जस्तो लाग्यो कि सधैँभरिका लागि जस्तो लाग्यो कि यी कविताहरू चाहिँ पटक पटक पढ्दाखेरि मिठास बाँकी रहन्छ कि रहँदैन?
म सोधिएको प्रश्नभन्दा फरक प्रश्न जवाफ दिन चाहन्छु। पहिले उद्घोषक भाइले सँग क्षमा माग्दै है म एउटा कुरा गर्छु। मलाई पुष्प भाइले आज बोलाउनु भयो होइन, उहाँ आफै आउनु भएन, बिरामी हुनुभयो अरे। पुष्प भाइले भन्दाखेरि यो उहाँको लागि केही रकम सङ्कलन गर्न सकिन्छ कि, केही आइडिया आउँछ कि दाई भनेर भन्नुभएको थियो मलाई। अनि मेरो दिमागमा त्यति बेला तत्काल आएको बेला मैले के भनेको थिएँ भने यो पुस्तक त्यहाँ बिक्रीमा राखौँ, सके तपाईँ पनि आज बिक्री भएको पैसाबाट पैसा नलिदिनुहोस्, उठेको पैसाबाट त्यो उहाँको रोयल्टीमा काट्नुहोस् पर्यो भने, र होइन भने आजै यो किताबको मूल्य छैन भन्नुहोस्। तपाईँ आउनुभएका सबैले जति मन लाग्छ त्यति पैसा दिनुहोस्, नाम लेख्नुहोस्, सित्तैमा लानुहुन्छ भने नाम लेखेर सित्तैमा लानुहोस् सक्नुहुन्छ भने, होइन भने आफ्नो नाम लेख्नुहोस्, जति मन लाग्छ त्यति पैसा दिनुहोस् त्यहाँ भने मैले। अनि यही कुरा अघि राजु बाबुसँग कुरा हुँदाखेरि ल म जान्छु सँगै भन्नुभयो उहाँ, होइन? यो मेरो उद्देश्य चाहिँ त्यो थियो कि अलिकति रकम पनि सङ्कलन होस्। त्यो तपाईँले यदि मूल्य घटाएर भन्नु, मैले घटाएर होइन, बिना मूल्य अब कति बढाउनुहुन्छ तपाईँ बढाउनुहोस् भन्न खोजेँ अब मैले चाहिँ। अनि अब चाहिँ तपाईँको कुरा है, मैले किताब पढिसकेपछि लगभग मैले सबै कविताहरू पढेँ। 6वटा खण्ड बनाउनु भएको छ, त्यो खण्ड कसरी छुट्टिएको छ चाहिँ मैले अलिक बुझिनँ त्यो चाहिँ, तर 6वटा खण्डका म सबै कविताहरू पढेँ। एउटा कविता सङ्ग्रह पढिसकेपछि त्यसलाई बन्द गरेर राखेपछि फेरि कुन कुन कविता भनेर सम्झ्यो भने, एउटा पनि कविता सम्झ्यो भने त्यो सङ्ग्रह सफल भएको मान्छु म चाहिँ। र मैले चाहिँ यो किताब पढिसकेर मैले झल्ल सम्झेर मैले हेर्नुहोस् यहाँ कतिवटा शीर्षक लेखेको छु यहाँ है, मैले त्यहाँ 10-12वटा कविता सम्झिन सकेँ मैले फेरि। भनेपछि अब तपाईँको प्रश्नको जवाब त्यही होला।
धन्यवाद है। म अब कवि दाई श्यामल कहाँ आउन चाहन्छु होइन। मैले चाहिँ यो अन्तरक्रिया गर्ने भनेपछि चाहिँ हाम्रो राजेन्द्र तारकिणीको चाहिँ त्यो म्यासेजहरू यति पाएँ कि होइन, छिनछिनमा क्या मलाई दिक्क झर्को पनि लागेर होइन। अनि मैले के सोधेँ, अब उहाँले चाहिँ सल्लाह गरौँ सिका बुक्समा आउनुहोस् भन्नुभयो, मलाई फुर्सद छैन होइन, मैले त्यो लेखिदिएँ होइन। अनि हुन्छ हामी सल्लाह गरेर क्वेसन बनाउँला भन्नुभयो होइन। अनि मलाई त क्वेसन चाहिने होइन होइन, र मलाई क्वेसन चाहिँदैन, म आफै बनाइहाल्छु भनेको होइन, यो कुरा चाहिँ सोधिदिनु पऱ्यो भनेर। अब त्यही क्वेसन म आफ्नो पारामा चाहिँ दाइलाई सोध्छु है। अब उहाँले सोध्नुभयो कवि राजेन्द्र तारकिणीको कविता कुन धारमा पर्छ हेर्नुहोस् है। हाम्रो कवितामा त प्रगतिशील हो कि प्रजातान्त्रिक हो कि यो गुट हो कि त्यो गुट हो कि होइन, यस्तो हामीलाई सबभन्दा धेरै चिन्ता चाहिँ गुटको छ कि होइन, कुन विचारको हो, प्रगतिशील हो कि होइन, गैर प्रगतिशील हो कि होइन, यस्तो खालको चिन्ता हामीसँग छ। हामी लगभग त्यही चिन्तामै हाम्रो समय होइन, आफ्नो समय सकिन्छ। र अब तपाईँहरूले भनिरहनु भएको छ देवकोटा स्कुल भन्नुहुन्छ कविताको, रिमाल स्कुल भन्नुहुन्छ, भुपी स्कुल भन्नुहुन्छ होइन। हामीलाई नयाँ स्कुल सुरु भएको थाहा छैन होइन। अब राजेन्द्र तारकिणीलाई हामी चाहिँ श्यामल स्कुलमा हाल्न सक्दैनौँ, अब भर्ती गर्नु त पऱ्यो नि कतै न कतै, कहाँ भर्ती गर्ने कवि राजेन्द्र तारकिणीलाई?
धन्यवाद राजकुमारजी। मभन्दा विज्ञ मेरा मित्रहरू हुनुहुन्छ, गीता त्रिपाठी, साहित्यविद जसले पिएचडी गरे, तिनका अगाडि मैले बोल्नु हुन्थ्यो कि हुँदैन थियो थाहा छैन, तर साहस गर्नुपर्छ। मेरो पुरानो मित्र राजेन्द्र सलह, धेरै पुरानो मित्र हो। उहाँहरूले बोलेपछि मैले चाहिँ त्यो लगभग हो भन्नुपर्ने हुन्छ, किनभने होइन भन्नुपर्ने अहिलेसम्म खण्ड आइपरेको छैन है। तर बडो जटिल प्रश्न उपस्थित गर्नुभयो राजकुमारजीले। म पहिले हाम्रो राजेन्द्र सलहले एउटा भनेको थिएँ नि, अलिकति म छेउ लागेर अर्को उत्तर दिन्छु भनेको थिएँ नि, त्यस्तै छेउ लागेर उत्तर दिन्छु। गत वर्ष सम्माननीय राष्ट्रपतिले, म त्यति बेला राष्ट्रिय समाचार समितिको कार्यकारी अध्यक्ष थिएँ, त्यो पोजिसन ठुलै रहेछ, सुरुमा नजाउँ नजाउँ जस्तो लागेको, तर पछि ओलीजीले तपाईँ जतिको मान्छे गइदिएपछि त्यहाँ अलि संस्था सुध्रिन्छ कि भने होला नि, म त्यहाँ गएको। मेरो इच्छा त यही ठाउँमा आएर शासन गर्ने हो वास्तवमा, प्रज्ञा प्रतिष्ठानमा। तर अब उहाँले अरू नै अन्यथा निर्णय गरिसकेपछि म त्यहाँ तपाईँ गइदिनुहोस् भनेपछि गएको। मेरो चोइसको विषय त्यो होइन कि राजदूत हुँदो हो कि चाहिँ कुलपति हुँदो। त्यो कुलपतिभन्दा मुनिको पनि मेरो चोइसको विषय होइन। मेरा साथीहरूलाई भनिदिन्छु मैले। मेरा केही शर्तहरू थिए, जस्तै त्यो शर्त ओलीजीले मान्ने कुरै हुन्थेन। शर्त के हुन् भने मलाई कुलपति दिनुहोस्, मलाई मात्र नियुक्त गर्नुहोस्, अरू चाहिँ म नियुक्त गर्छु। मान्छ कुनै पार्टीको अध्यक्षले? पाँचवटा, धेरै होइन, पाँचवटा मात्रै मलाई टिम मेम्बर चाहिन्छ, म तिनीहरूको नाम लिन्छु, तपाईँले लाल मोहर लगाउनुहोस्। मान्छ कुनै अध्यक्षले? अब त्यो शर्त न ऐनले स्वीकार्य हुने थियो न दलका, होइन, यो विभिन्न कारणले स्वीकार, तर म त्यहाँ गएँ। 3 वर्ष नाघिसकेपछि चौथो वर्ष सम्माननीय राष्ट्रपतिले मलाई राजेन्द्र तारकिणीलाई म कहाँ पठाइदिनु भयो सिफारिसका साथ। मलाई क्षमा दिनुहोस्, म क्षमा माग्छु सार्वजनिक रूपमा। मैले राजेन्द्रलाई तेस्रो वा चौथो तहमा दिन मिल्दैन थियो, त्यो थियो चौथो तहमा मेरो एउटा सिट मसँग थियो। छैटौँ तहभन्दा मुनि त मैले दिन मिल्दैन, त्यो एउटा अन्याय प्रतिभामाथि मात्रै होइन, उसको शैक्षिक योग्यतामाथि पनि प्रश्न उठाएको थियो। म प्रयास गर्छु, किनभने तपाईँ फरक क्षमताको हुनुहुन्छ, प्रतिभाशाली हुनुहुन्छ। म चिन्छु केही वर्षदेखि राजेन्द्रलाई, र झन्डै झन्डै मेरो आफ्नै ठाउँको हो कि जस्तो लाग्छ। हुन त उहाँको घर र मेरो घर धेरै टाढा छ, म दैलेखको, उहाँ बैतडीको, धनगढी भएर जानुपर्छ, सिधा बाटो छैन। अब यो मध्यपश्चिम, यो के भन्छ, यो मध्य पहाडी लोकमार्गले हामीलाई जोड्ला। मलाई क्षमा गर्नुहोस्, मैले उहाँलाई त्यो गलत ठाउँमा राखिनँ। पक्कै यो कुरो राजेन्द्रले बुझ्यो होला भन्ने ठानेको छु मैले। र भविष्यमा कतै राज्यमा कतै कसैले पत्याइहालेछ भने तपाईँको योग्यतालाई र क्षमतालाई प्रश्न नहुने गरिकन मैले काम गरौँला। म यो अहिले सार्वजनिक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो अघि सगौले भने जस्तै भनेको मैले। अब जहाँसम्म कविताको स्कुलिङको कुरा छ, राजेन्द्रजीले सही कुरा गर्नुभयो। आफैलाई आफैलाई स्कुल बनाउन बहुत गाह्रो छ, कवितामा मात्रै होइन, निबन्धमा, कथामा, समालोचनामा। नेपाली समालोचनामा विज्ञ मेरो बहिनी गीता हुनुहुन्छ, एउटा वासुदेव त्रिपाठी भन्ने एउटा स्कुल छ कि, त्यो स्कुल कस्तो स्कुल छ भन्नुहुन्छ भने त्यसले पहिले विषय प्रवेश भनेर लेख्छ, त्यसपछि क ख ग घ ग गर्दै र सूत्रमा जान्छ। That is the special school, त्यही पहिचान हो। उहाँका चेलाहरूमा कुनै नयाँपन नहुने कारण चाहिँ त्यही हो कि उनीहरूले डिट्टो वासुदेव त्रिपाठीलाई फलो गरे, डिट्टो उहाँका सिद्धान्तहरू र उहाँका विचारलाई फलो गरेनन् कि शैलीलाई फलो गरे। शैली त आफ्नो पृथक हुनुपर्ने थियो नि। शैली त तपाईँको हरेक व्यक्तिको निजत्व हो नि। शैली भनेको तपाईँको आँखा हो, तपाईँको नाक हो, तपाईँको सङ्केतहरू हुन्, जेस्चर भन्छौँ नि हामी। शैली त तपाईँको निजी पहिचान हो नि। अर्को एउटा स्कुल तारानाथ स्कुल, मलाई त्यो वासुदेव त्रिपाठीको पढ्न अलिअलि गाह्रो गाह्रो लाग्छ, तारानाथको पढ्न साथ रमाइलो लाग्छ मलाई चाहिँ। To me it is friendly है, टु मी। त्यस्तो निर्णायक ढङ्गले लेख्न सक्ने त्यो एउटा स्कुल थियो। रामकृष्ण शर्माको स्कुल र तपाईँ तारानाथको स्कुल भन्नुभयो भने मोरलेस सिमिलर। कवितामा देवकोटा, मलाई चाहिँ मैले भनेको होइन, मलाई भूमि शेरचनले भन्नुभएको थियो, उहाँकै घरमा हामी बसिरहन्थ्यौँ, यहीँ पनि उहाँ हुँदाखेरि बसिरहन्थ्यौँ। श्यामाजी तपाईँ र म भने त गोपाल प्रसाद रिमाल र लक्ष्मीप्रसाद देवकोटाका स्वस्थ सन्तान हौँ। यो मैले नक्कली कुरा गरेको होइन, राजेन्द्रलाई याद हुनुपर्छ कि यसलाई बन्द गरिदिनुहोस् तपाईँ, अब बन्द गरिदिनुहोस्। अब मैले यो भन्नु खोजेको के हो भने कविताका स्कुलहरू छन्, तपाईँहरूले ढाँटेर स्कुल छैनन् भन्न चाहिँ मिल्दैन। प्रगतिशील हुनुको नाताले म देवी प्रसाद किसानतिर नजिक छु कि छैन मलाई यो थाहा छैन, म कहिले पनि नजिक छैन। उहाँ पनि प्रगतिशील हुनुहुन्थ्यो।
अब मलाई कसैले प्रगतिशील हो पनि भन्छन्, म होइन पनि भन्दिनँ, खोइ क्या हो क्या हो थाहा छैन। कुनै दलको म सदस्य पनि होइन, चौवन्नी पनि होइन। तर स्कुलिङको अर्थ छ तपाईँले आफ्नो लेखनमा अथवा कलामा महत्त्व केलाई दिनुभयो, that is schooling. र यसमा राजेन्द्र तारकिणीको जम्मै कविता मैले त हिजो आएर लग्या, मैले भने यो त म आधा घन्टामा पढिसक्छु, बोल्नका निमित्त आधा घन्टाको पढाइ त पर्याप्त हुन्छ। मलाई राजेन्द्र पनि मेरो नजिक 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 नजिकको जस्तो लाग्यो। मैले श्रवण मुकारुङ भाइ हुनुहुन्छ एकजना अहिलेको प्रख्यात हुनुहुन्छ, अब उहाँ जतिको त्यो त 1200 1400 1500 2000 कविता लेखेको छैन, गीता बहिनी थाहा छ तपाईँलाई, राजेन्द्रलाई त झन् राम्रो थाहा छ। मैले मेरो लाइफ टाइममा भनेको 50 वर्षदेखि म प्रकाशित भइरहेको छु, लाइफ टाइममा मेरो जम्मा 70वटा कविता रहेछ भुवन दाइ। मतलब यसलाई मैले महिमा मण्डन गरेको हो, त्यसैले उनलाई रिमालसँग जोड्छ, त्यसैले भूमिसँग जोड्छ र त्यसैले श्यामलसँग जोड्छ। श्यामलले कहिले पनि स्तुतिगान लेखेन, मलाई लेख्नु जरुरी पनि छैन। I am near to 70, अब किन लेखेँ मैले है? मेरो यही बानी, यही चालाले, यो बानीले म 10 वर्षभन्दा बढी बाँचुला जस्तो मलाई पनि लागेको छैन। तर फ्रेङ्कली स्पिकिङ म त्यतिन्जेल पनि बिगन रामहरूका बारेमा चिन्ता गरिरहेको छु। त्यही हो मेरो स्कुलिङ जहाँ उमेर छ। अर्को एउटा छ, म उदाहरण पनि दिन्छु, यो खालि प्रशंसा गान मात्रै पनि नगरौँ, बडो गजब रमाइलो छ। बाई the way, आजभन्दा 12 वर्ष जति अगाडि मल्टिपल डिजेबिलिटीको सर्वे पनि गरिदिनु पऱ्यो, एउटा रिपोर्ट बनाइदिनु पऱ्यो भनेर मलाई ठुलै संस्थाले पठाइदियो। सुदूरपश्चिमका 3 जिल्लाहरू कैलाली, डोटी र अछाम। पैसा धेरै थिएन, 2-3 लाख थियो। अब त्यो 2-3 लाखले त के हुन्छ, म हप्तामा 2 लाख लिने मान्छे हो होइन, त्यो बेकारको कुरा थियो। तर पनि मैले मेरो संवेदनशीलतालाई पैसासँग तुलना गरिनँ। I had been there. कैलालीका थुप्रै ठाउँहरू मल्टिपल डिजेबिलिटी, यसको नेपालीमा के भन्नुहुन्छ, केही बहु अपाङ्गता, समथिङ लाइक that. त्यो बेला मैले मेरो रिपोर्टमा लेखेको छु, त्यो म रिपोर्ट इङ्ग्लिसमा लेख्छु, डेफिनेटली मेरो वर्किङ ल्याङ्ग्वेज इङ्ग्लिस हो है। अछाममा भिन्न प्रकारका चिजहरू फेला परे है, डोटीमा भिन्नै प्रकारका चिजहरू फेला परे। त्यहाँको महिला विकास अधिकारीहरूसँग पनि लामो कुरा भयो। स्वयं डिजेबिलिटी भोगिरहेका परिवारका सदस्यहरूसँग कुरा भयो है। एउटा कुरा अघि उठेको हुनाले भनेको है मैले, 8 क्लासमा पढ्दा वा 8 वर्षको उमेरमा मानिसले ध्वनिहरू, हावाको चाप, प्रभाव, शब्दको गुन्जन, यी सब प्राप्त गरिसकेको हुन्छ। आज राजेन्द्र तारकिणीका कविताहरूमा जुन सङ्गीत गुन्जिन्छ नि, त्यो उसको प्राथमिक जीवनको रिफ्लेक्सन हो। बिगन रामको मादल उहाँले सुन्नुहुन्न, त्यसको घिन्ताङ भन्छ नि, दायाँ वा बायाँबाट निस्कने ध्वनि उहाँले सुन्नुहुन्न, तर सुन्नुहुन्छ। यताबाट बजाएपछि यो धोद्रो स्वर निकाल्छ, ठुलो स्वर निकाल्छ, यताबाट गर्छ। र सबैभन्दा ठुलो कुरो मैले अभिनन्दन गर्नुपर्छ, मेरो साथी भन्छु, अब उमेर छोरै होला होइन, मेरो साथी भन्छु मैले, उहाँले जुन खालका ध्वनिहरू कवितामा उत्पन्न गर्नुभएको छ, जुन खालका चिन्ताहरू गर्नुभएको छ, उहाँले यो सुरुमै लेख्नुभयो, कविता मेरो हतियार हो। एज अ मार्क्सिस्ट सबै कविले भन्छन्, त्यो यदि मार्क्सिस्ट हुन् भने तिनले कवितालाई हतियार, अब साहित्यलाई हतियार भन्छ। त्यो एउटा विशेष ऐतिहासिक परिप्रेक्ष्यमा लेनिनले भनेका थिए, त्यस कारणले भनेका हो। तर वास्तवमा साहित्य हतियारै हो, चेतना तिखार्ने हतियार, बन्दुक बोक्ने हतियार होइन यो, चेतना तिखार्ने हतियारमा यहाँ उहाँले भन्नुहुन्छ कविता मेरो हतियार हो। त्यसले पनि स्कुल त मेरै मेरै हो कि जस्तो लाग्ने कि है, त्यसले पनि मलाई त्यो दिन्छ। त्यस कारण मलाई उहाँ नेपाली कविताको हेलेन केलर हो कि, हेलेन केलर नाम सुन्नुभएको छ?
नेपाली कविताको हेलन केलर हो कि जस्तो लाग्छ। उहाँलाई कुनै प्रगतिशील भन्ने पनि टाँचा लगाउनु पर्दैन, लोकतान्त्रिक पनि भन्नु परेन। उहाँको कविताका चिन्ता हेरौँ नि, त्यसपछि तपाईँले आफैले जे नाम दिनुहुन्छ, जस्तो मेरो साथी राजेन्द्रले अहिले भने नि, त्यो किताबको 250 नपाउनुहोस्, त्यसलाई जति दिनुहुन्छ त्यति भने जस्तै उसलाई यस्तो स्वतन्त्र प्राणीका रूपमा हामी छोडिदिउँ जसले हाम्रा बारेमा चिन्ता गर्छ। धन्यवाद राजेन्द्रजी। मेरो
एकदम चित्त बुझ्दो लाग्यो है, thank you. अब यो अनुसार कार्यक्रम चलाउने हो भने चाहिँ आज रातभरि नै लाग्छ, त्यस कारणले म एकदम विनम्रतापूर्वक भन्छु होइन, मसँग माइक पनि हुन्न होइन, तपाईँलाई दिन्छु माइक। माइक दिएपछि यसको सठिक एन्सर दिनु होला, किनभने दुई तिनवटा क्वेसन नै सोध्न पाइएन भने मजा पनि आएन, किन यत्रो होइन साहित्य अनुरागी साहित्यकारहरू आएर बस्नुभएको छ, एकदम सठिक एन्सर दिनु होला। यो किताबमा चाहिँ हाम्रो राजेन्द्र तारकिणीले चाहिँ 6-7 पेजको चाहिँ नि भूमिका, आफ्नो भूमिका आफै लेख्नु भएको छ उहाँले, मलाई एकदम खुसी लाग्यो। यो कसैको भूमिका कसैको आशीर्वाद होइन लिनु भनेको त्यो फजुल खर्च मात्रै हो होइन, आफ्नो बारेमा त आफै भन्नुपर्छ। र यहाँ चाहिँ उहाँले आफै लेख्नु भएको छ इतिहासको अभिलेखन, मलाई राम्रो लाग्यो मलाई होइन, इतिहासको सुन्दर अभिलेखन हो कविता होइन, इतिहासलाई चाहिँ कविताको माध्यमले लेख्ने होइन। अब तपाईँ त अब होइन पढाउने एउटा प्राध्यापक हुनुहुन्छ, साँच्चै के यो इतिहासको अभिलेखन हो कविता? तपाईँको शास्त्रले के भन्छ?
खास गरी कविता सिर्जना हुन्छन् राजनीतिबाट र यस हिसाबले हेर्दा हामीले साँच्चै देशको राजनीतिक इतिहासलाई हेर्ने हो भने पनि कविताको गहिरो गरी अध्ययन गर्नु जरुरी हुन्छ। त्यसैले एक त हाम्रो देशको राजनीतिको इतिहास, अर्को देशको भूगोलको इतिहास, अर्को नेपाली जनताको आम नागरिकको इतिहास हेर्ने हो भने जसलाई अभिजात्यहरूले कहिले छुँदै छोएनन् त्यो कविताले बोलेको हुन्छ। त्यसकारणले राजेन्द्र तारकिणीको कविताहरू पनि कुनै दिन यो समयलाई, यो युगलाई साँच्चै पढ्न चाहनेको लागि इतिहास हो भन्नको लागि हामीलाई केहीले पनि रोक्छ भन्ने मलाई लाग्दैन।
Thank you, सठिक जवाफलाई धन्यवाद। अब हाम्रो राजेन्द्र सलह दाईलाई सोध्न चाहन्छु म होइन, अब हाम्रो कविताहरू चाहिँ अब अहिले गीताजीले भन्नुभयो होइन, अब जीवनभन्दा पनि नारा होइन, कवि एउटा कवि हुन्छु, कवि हुँ भन्छ, म विशेष हुँ भन्छ, म अरूभन्दा अलग छु भन्छ होइन, अरू जस्तै प्ले कार्ड बोकेर सडकमा जिन्दाबाद मुर्दाबाद जुलुस होइन, हाम्रो नेतालाई फलानु नेतालाई भोट they होइन, जिता होइन, यस्तो खालको कविता लेख्नेहरू चाहिँ लगभग 75% कवि चाहिँ म भेट्छु होइन। उनीहरूलाई चाहिँ अब एकाडेमीमा नियुक्ति खाने हो कि राष्ट्रसभा खाने हो कि गोर्खापत्रमा खाने हो कि होइन, र कहाँ कहाँ अथवा यो क्षेत्रीय प्रदेशका पुरस्कार खाने हो कि, यसरी नै कविता लेखिरहने हो भने होइन, कविताले भनौँ न एउटा अहिले भन्नुभयो हाम्रो श्यामल दाईले, देवकोटाभन्दा अगाडि, भूपीभन्दा अगाडि, रिमालभन्दा अगाडि हामी जान सक्छौँ कि सक्दैनौँ होला?
कविता खोइ यो बादमा किन बाँडिन्छ मलाई थाहा छैन। श्यामलसँग मेरा ती कुराहरूमा झगडा हुन्छ होला है। अघि प्रज्वलसँग कुरा गर्दै थिएँ है, मैले आज एउटा कविता लेखेँ प्रगतिशील भने त्यसलाई, भोलि मैले कविता लेखेँ त्यो प्रजातान्त्रिक कविता भयो अरे, पर्सि मैले कविता लेखेँ एउटा प्रेम कविता भयो अरे। अब म कुन कवि रे? अब त्यो मलाई कविको बिल्ला लाउनु पर्ने है, मलाई लाग्दैन कविलाई बिल्ला लगाइदिनुपर्छ भनेर। र जसरी तारकिणीले आफ्नो उसमा भनेका छन्, म त्यो कुरासँग एकदम सहमत के छु भने कविता त्यो कविता लेखिएको समयको दस्तावेज हो, त्यो बेलाको त्यो इतिहास हो, त्यो कविता त्यस्तै रहनुपर्छ र पछि पढ्नेले त्यो बेला के थियो भन्ने कुरा थाहा पाउँछ। र मसँग धेरै मेरै साथीहरू सहमत हुन्नन्, म कविता लेखेपछि म त्यसलाई फेरि पछि साफी गर्दिनँ, मलाई त गलत गर्छस् भन्छन्, म गलत गरे पनि गर्छु। मेरो लागि के हो भने त्यति बेला मैले लेख्दा मैले मनले कविता लेखेँ, पछि मैले त्यसलाई सच्याउँदा दिमागले सच्याउँछु र मेरा लागि कविता मनको अभिव्यक्ति हो।
है। धेरै साथीहरूका लागि कविता विचारको अभिव्यक्ति, दिमागको अभिव्यक्ति। म त्यहाँ नक्कली बनाइदिन्छु कि त्यो कवितालाई, त्यहाँ मलाई आएको कुराहरू हटाइदिन्छु, म त्यहाँबाट राम्रो राम्रो लाग्ने मात्रै बनाउँछु। कहिले कहिले नराम्रो पनि त लाग्न सक्छ मलाई, मलाई जे लाग्यो त्यो मैले लेख्छु र मलाई लागेको कुरा तपाईँलाई आफ्नो जस्तो लाग्यो भने त्यो कविता राम्रो, लागेन भने नराम्रो हो। र अघि श्यामलले भने जस्तो, अब ती अघि उहाँ राजकुमार भाइले भने जस्तो, सोधे जस्तो त्यस्ता कविता लेख्ने हो भने भूपी दाइले भने जस्तो 40-50वटा त होइन, 5-6वटा त म पनि लेख्न सक्छु होइन। एउटा विषय दियो भने धेरै वर्षसम्म एड एजेन्सीहरूको लागि जिङ्गल लेखियो, विज्ञापन, त्यो उनीहरूले सब्जेक्ट दिने हो हामीलाई, हामीले त्यसलाई विज्ञापन लेखेर दिने हो। त्यस्तो त मलाई पनि आउँछ होइन। रेडियोमा कार्यक्रम चलाउँदाखेरि धेरै त्यस्ता गरियो काम होइन। कुरा तपाईँको शब्द मेरा भनेर एफएममा प्रोग्रामै चलाउँथेँ राति, तपाईँको कुरा भन्नुहोस् म लेखिदिन्छु भन्थ्यो, उसले भन्थ्यो गीत बजुन्जेल म लेखेर सुनाउँथेँ त्यसलाई, त्यो सुन्ने श्रोता दङ्ग पर्थ्यो। त्यो कविता त कवितै होइन है। त्यस कारण अब जहाँसम्म तारकिणीका कुरा छन्, उनलाई ती कविताहरूलाई कुन उसमा राख्ने भन्ने कुरा चाहिँ मलाई लाग्दैन, उनको आफ्नै छ, त्यहाँ कुनै कुरा बाँधिनुपर्छ भन्ने छैन। हो, त्यो कविता हुन् तिनीहरू, वाद होइन।
हस्, thank you दाइ।